एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। सो म आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आजको भिडियो मेरो के के बारेमा हो, सो हजुरहरू लास्टसम्म हेर्नुहोस् होला म के के गर्छु। सो मलाई खुदै थाहा छैन म के के गर्छु आज, के के हुन्छ सबै त्यो भिडियोमा देख्नुहुन्छ हजुरहरूले। सो लास्टसम्म भन्दै रहनुहोस् होला। अहिलेको लागि बाई बाई। आजको दिन यस्तो छ, खै आज घाम लाग्ने जस्तो त छैन, मौसम त थोडा अँधेरो अँधेरै छ। अहिलेको मौसम अलग भएको छ, पानी भएको छ, पानी पर्दै घाम त लागेकै छैन। सो हाम्रो फ्लावर गार्डन यस्तो छ अहिले, यहाँ रोज फुल फ्लावर यस्तो छ, हल्का फुलहरू छ। यो हो फ्लावर, हल्का फुल्का अलिअलि। यहाँ झार पनि निक्लिसकेको छ, निकाल्नु पाएको छैन, अब निकाल्नुपर्छ कोही दिन। निचे रोप्यो भने यस्तै जमिनमा फुलहरू रोप्यो भने बहुत घाँसहरू निक्लिन्छ, सफा गरिराख्नुपर्छ। सो अहिले फिलहाल निकालेको छुइनँ, अब कोही दिन निकाल्नुपर्छ टाइम निकालेर। सो हाम्रो फ्लावर यस्तै छ, मिनी फ्लावर गार्डन। सो यता पनि छ, यो हो रोज फ्लावर, व्हाइट रोज। अनि हाम्रो लिची पनि फल्दैछ यहाँ। त्यो लिचीको गाछी यो हो, अहिले पाक्दैछ, पुरा पाकेको छैन मजाले। सो हेर्नुहोस् हाम्रो लिची गाछी। यो एरिका प्लाम, एरिका पाम, एकदम राम्रो लाग्छ यो सिनेरी नि, हेर्दा पनि सुन्दर। सो यस्तै छ हाम्रो सानो मिनी गार्डन, फ्लावर गार्डन।
यता मैले चिया पनि बनाइसकेँ। यहाँ दुध चिया चाहिँ मम्मीहरूलाई, मैले चाहिँ कफी, मेरो लागि चाहिँ मैले कफी बनाएँ। सो हेर्नुहोस्, मेरो कफी रेडी भइसकेको छ।
एकदम सफ्ट। सो यो हो हाम्रो पुदिनाको मिनी बगान। सो म यहाँ पुदिना टिप्नु आएको, किनकि मलाई पुदिनाको चटनी खानु मन लाग्यो।
म अब पुदिनाको चटनी बनाउँछु। सो म कसरी बनाउँछु चटनी हजुरहरू देख्न सक्नुहुन्छ। सो मैले यहाँ पुदिना राखेँ, अनि हरियो खोर्सानी, अनि अदुवा, अनि आमचुर पाउडर। उसको बाद मैले यहाँ इमलीको रस राखेँ, उसको बाद निमक राखेँ। निमक राखेको बाद मैले निम्बुको रस राखेँ। उसको बाद मैले मजाले चलाइदिएँ। उसको बाद हाम्रो चटनी रेडी भयो। सो मैले जुन ग्राइन्डरमा पिसेको थिएँ चटनी, सो देख्नुहुन्छ सक्नुहुन्छ मेरो ब्रेकफास्ट पनि रेडी भइसकेको छ। सो म अब खाएर इन्जोय गर्दैछु। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला। फेरि नयाँ भिडियोमा भेटौँला। Bye bye.